राजालाई राजा चाहिएको होइन, हामीलाई चाहियो। अब देश मार भनेर हामी छोडिदिइराख्ने, उनले भनेको त्यही होइन। देशको परिणाम दिनु परेन, जनतालाई शान्ति सुरक्षा रोजगार अमन चैन दिनु परेन। अनि उनले 17,000 मार्यौँ, अब 1 करोड पनि मार्न पाउँछौँ, देश पनि मार्न पार्छौँ भन्न खोजेको हो। यो त अब उनीहरूले स्वीकारे नि 17,000 मारेको भनेर, त्यसको बदला लिनुपर्छ र भोलि कैद ठोक्नुपर्छ यिनीहरूलाई। 17,000 मारेर ल्याएको भने बापत पनि दण्ड दिनुपर्छ। हेर्नुहोस्, राजतन्त्रवादीको प्रमाण ल्याउनुहोस्, गणतन्त्रवादीले गरेको प्रमाणमा राज्य कोष कहाँ गयो, राष्ट्र ब्याङ्क कहाँ गयो, किन रित्तै भयो, देशभन्दा पार्टी किन धनी भए, देशभन्दा पार्टी नेताहरू किन धनी भए?
अर्को
आज हिजो सडक छाप भएका केपी ओली, प्रचण्ड र शेरबहादुर आज विश्वका सबै शासकभन्दा धनी, विश्वका शासक मध्येमा सबैभन्दा धनी नेपालका शासक के आधारले भए? त्यो प्रमाण म दिन्छु तपाईँलाई। यिनीहरूलाई त राजतन्त्र स्थापना गरेर अहिलेसम्म गणतन्त्रको नाममा 17 वर्षमा लागेको जुन 33 खर्ब ऋण छ नि, त्यो ऋण यिनीहरूको सम्पत्ति सर्वस्व हरण गरेर आजीवन कैद नगरिकन हुँदैन यिनीहरूलाई। यी डराइसकेर राजतन्त्र आयो भने हामीलाई पनि राख्नुपर्छ है, हिजो हामीले राजालाई ठाउँ दिए जस्तो भनेर माग गर्दैछन्। तर पत्रकारहरू, प्रहरीहरू, सेनाहरू अनि अरू हुनुहुन्छ नि जो जो साहित्यकारहरू, प्रोफेसरहरू, तपाईँहरूलाई देश चाहिएको भए विरुद्धमा जाने होइन।
हस्, धन्यवाद।
यो पहिचानको घडी हो, जो विरुद्धमा जान्छ राजतन्त्र स्थापना हुन्छ, भोलि सकिन्छ। त्यो राजाको छोरालाई कसले सम्हाल्दै रहेछ र?
यस्तो अस्ति उसले प्रचण्डजीले भन्नुभएको थियो नि त यो विषयमा, प्रचण्डजीले भन्नुभएको थियो नि।
प्रचण्डले कि हजुरले? प्रचण्डले आफ्नो छोरा सम्हाल्न सके? प्रचण्डको छोराको यता मृत्यु भएको दिन प्रचण्ड किन दुर्गा प्रसाईको बिएनसीमा विराटनगर के अरे बिर्तामोड गएर बसेका थिए? छोरोको मृत्यु हुँदाखेरि रहस्यमय छैन केस।
अनि अर्को कुरा के छ भने,
अनि अर्को कुरा मूर्ति चोर भनेको छ नि, थाहा रहेछ, भाइ मारा भनेको छ, के के भनेको छ प्रचण्डको अभिव्यक्ति मैले पनि सुनेको छ। प्रचण्डले त एउटा कुरा के भनिसक्यो उसले भन्दा, हिजो हामीले गणतन्त्र ल्याउँदा पनि राजालाई बस्न दिउँ भनेर चाहिँ राजतन्त्र आयो भने हामीले बस्न पाउनुपर्छ है भनेर उसले माग गरिसकेको छ। तर प्रचण्डले भाइ मारा भनेर थाहा थियो भने प्रमाण पुर्याएर हिजो राजाले दरबार हत्याकाण्ड पछाडि निकालेको जुन विज्ञप्ति छ नि, त्यो विज्ञप्ति गलत हो, यो चाहिँ सही हो भनेर प्रमाण ल्याएर प्रचण्ड 64 सालदेखि अहिलेसम्मको चाहिँ अहिले केपी ओलीको सरकारभन्दा बाहेकमा हरेक सरकारमा निरन्तर भएको बेलामा किन दण्ड दिएनन्? प्रमाण के छ? आज त्यो भने बापत 3 करोड जनताले प्रचण्डलाई मुद्दा लगायो भने लाग्छ। हेर्नुहोस्, त्यो दिन प्रचण्ड कहाँ भाग्छन् हेरौँला न। देश धेरै टाट पल्टिसक्यो। जापान बेलायत जस्ता देशका प्रधानमन्त्रीहरूले आफूलाई 4 दिन डाक्टरले प्रेसक्राइब गरेको बेला, बेड रेस्ट भनेर प्रेसक्राइब गरेको बेला मेरो देशलाई 4 वर्ष घाटा लाग्छ भनेर राजीनामा दिएका रेकर्ड इतिहासहरू छन् नि। यिनीहरूले चाहिँ मेरो किडनी ड्यामेज भयो, मेरो बोन म्यारो ड्यामेज भयो भनेर राष्ट्रपति र प्रधानमन्त्री बन्नु परेको छ। यो उनीहरूले जहिल्यै पनि एउटा इमोसनल ब्ल्याकमेलिङ गरेर जनतालाई बुमराहमा पारेर आफू राज्य कोषको सुविधा लुटिरहने, जनतालाई सिटामोल नपाउने जुन क्रम छ अब जनताले बुझिसके। पत्रकार जगत भनेको कुनै पनि देशको चौथो अङ्ग हुँदैन, पहिलो आँखो हुन्छ, पहिलो अङ्ग हुन्छ। जसले देश जता मोड्यो त्यतै मोडिन्छ। त्यो भएको कारणले कोही पनि पत्रकारहरू पनि पार्टी कार्यकर्ता नबनिकन देशको वर्तमान परिस्थिति हेरेर देशको धर्म संस्कृति बचाउनको लागि, विश्वको इतिहास, वैदिक सनातनी सभ्यताको इतिहास बचाउनको लागि राजतन्त्र अपरिहार्य भएको छ, ल्याउनुपर्छ। अहिले हाम्रो देशमा आउने राजतन्त्र भनेको विश्वको दुर्लभ राजतन्त्र। हाम्रो ज्ञानेन्द्र राजाको टाउको अहिलेको हाम्रो राज संस्था त विश्वकै दुर्लभ रहेछ। हेर्नुहोस् है, क्रिस्चियनले पनि हाम्रो मुलुकको नाम विश्वमा एउटा पहिचानको रूपमा स्थापित हुन्छ भने कुनै कन्जुस्याइ नगरिकन एउटा नेताको कुर्सीले, एउटा नेताले कुर्सीको लोभ गर्ला, तर त्यो पार्टीका आम कार्यकर्ताले के बुझ्नु पर्यो भने हाम्रो देशमा राजतन्त्र स्थापना भएपछि मुलुक सुरक्षित हुने, सार्वभौमिकता अखण्डतामा पनि कायम रहने। तर आन्दोलन नरोकिकन अब राजतन्त्र र वैदिक सनातन हिन्दू राष्ट्र स्थापना नभइकन आन्दोलन रोकिँदैन। पहिले राजतन्त्र स्थापना हुन्छ, त्यसपछि वैदिक सनातन हिन्दू राष्ट्र स्थापना हुन्छ। तर आन्दोलन रोकिँदैन। रोकिएला भनेर कसैले धम्की दिँदैमा अनि कसैले गीत ज्याउँदैमा यो सङ्ख्या देखेर भन्दैमा हुँदैन। यो चाहिँ निरन्तर छौँ है हामी भन्ने।
के नेपालमा राजा आउला र के नेपालमा राजावादी नेपालमा राजा ल्याउन सक्लान् त? तर गणतन्त्रवादीले त्यति सजिलै नेपालमा राजा ल्याउलान् त? यो विषयमा थोरै यहाँ हामी तारा दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ दिदी। पछिल्लो समय तपाईँ पनि नारायणहिटी दरबारको अगाडि यसरी आइराख्नु भएको छ होइन, तपाईँहरूले पनि राजा ल्याउने भन्ने हिसाबमा यसरी हिँडिराख्नु भएको छ। अहिले पछिल्लो समय यसरी आन्दोलन हुँदाखेरि अब राजा आउने सम्भावना के कतिको छ?
राजा आउने सम्भावना भनेको आन्दोलनको सङ्ख्या केही समयको सङ्ख्या होइन, देशको आवश्यकता, देशको अहिलेको विकासको अवस्था, देशको वर्तमान अवस्थाले निर्धारण गर्छ है राजतन्त्र ल्याउने नल्याउने, आउने नआउने भन्ने परिस्थिति। जहाँसम्म राजा आउने कि नआउने भन्ने कुरा, राजाले देशलाई आवश्यकता पर्यो मैले बेहोर्नुपर्छ भने म तयार छु भन्नुभयो, राजा आउनुहुन्छ, तर म आएर बस्छु भनेर आउनुहुन्न, ल्याउनु पर्यो नि। राजालाई राजा चाहिएको होइन, हामीलाई चाहियो, देश र जनतालाई चाहियो भने चाहिँ तपाईँ हाम्रो भूमिकामा निर्भर गर्छ यो है। पत्रकार पनि आम पत्रकार जगत नेपालकै होला, नेपालकै जनता होला। त्यही भएर मैले अघिदेखि के भनेको छु भन्दा पत्रकार जगत भनेको कुनै पनि देशको चौथो अङ्ग हुँदैन, पहिलो आँखो हुन्छ, पहिलो अङ्ग हुन्छ। जसले देश जता मोड्यो त्यतै मोडिन्छ। त्यो भएको कारणले कोही पनि पत्रकारहरू पनि पार्टी कार्यकर्ता नबनिकन देशको वर्तमान परिस्थिति हेरेर कुनै पनि विषयवस्तुलाई निष्पक्षता गरिदिनुहोस्, तर राष्ट्रिय र राष्ट्रियताको सवाललाई भने पक्षपाती बनेर देशमा राजतन्त्र अपरिहार्य भएको छ। देशको अहिलेको वर्तमान परिस्थिति र देशको इतिहास बचाउनको लागि, देशको धर्म संस्कृति बचाउनको लागि, विश्वको इतिहास, वैदिक सनातनी सभ्यताको इतिहास बचाउनको लागि राजतन्त्र अपरिहार्य भएको छ, ल्याउनु पर्छ। अहिले हाम्रो देशमा आउने राजतन्त्र भनेको विश्वको दुर्लभ राजतन्त्र, हाम्रो ज्ञानेन्द्र राजाको टाउको अहिलेको हाम्रो राज संस्था त विश्वकै दुर्लभ रहेछ हेर्नुहोस् है। किन भन्दा वैदिक सनातनी सभ्यताको राजतन्त्र जग विश्वमा कहीँ पनि छैन, भए नेपालमा हुन्छ, नभए कहीँ पनि हुँदैन। कहीँ नहुनु भनेको हाम्रो वैदिक सनातनी सभ्यता हराएर जानु हो। त्यही कारणले यहाँका एमाले, काङ्ग्रेस, माओवादी, रासोपा लगायत क्रिस्चियनले पनि हाम्रो मुलुकको नाम विश्वमा एउटा पहिचानको रूपमा स्थापित हुन्छ भने कुनै कन्जुस्याइ नगरिकन एउटा नेताको कुर्सीले, एउटा नेताले कुर्सीको लोभ गर्ला, तर त्यो पार्टीका आम कार्यकर्ताले के बुझ्नु पर्यो भने हाम्रो देशमा राजतन्त्र स्थापना भएपछि मुलुक सुरक्षित हुने, सार्वभौमिकता अखण्डतामा पनि कायम रहने होइन, स्थापित हुने र हाम्रो देशको नाम विश्वमा एउटा पहिचानको रूपमा स्थापित हुने रहेछ भनेर सबै पार्टीका कार्यकर्ताले बुझेर पनि स्थापना गर्न सहयोग गर्नु पर्यो।
थोरै थोरै कुरा मैले के गरेँ भने दिदी, थोरै कुरा के गरेँ, पछिल्लो समय नेकपा माओवादीका अध्यक्ष प्रचण्डज्यूले पनि भन्नुभएको छ मूर्ति चोर राजा भनेर होइन, अब मूर्ति चोर पनि भन्नुभएको छ राजाले।
हजुर,
अनि राजाले आफ्नै छोरालाई त सम्हाल्न सकेनन् भने अब अहिलेको राजा लिएपछि कसरी आफ्नो देश सम्हाल्न सक्नुहुन्छ त राजाले भन्ने गुनासो छ कि राजाले देश सम्हाल्न सक्नुहुन्न र अहिले?
राजाको छोरालाई कसले सम्हाल्दै रहेछ र?
यस्तो अस्ति उसले प्रचण्डजीले भन्नुभएको छ नि त यो विषयमा, प्रचण्डजीले भन्नुभएको छ नि।
प्रचण्डले कि हजुरले? प्रचण्डले आफ्नो छोरा सम्हाल्न सके? प्रचण्डको छोराको यता मृत्यु भएको दिन प्रचण्ड किन दुर्गा प्रसाईको बिएनसीमा विराटनगर के अरे बिर्तामोड गएर बसेका थिए? छोरोको मृत्यु हुँदाखेरि रहस्यमय छैन केस।
अनि अर्को कुरा के छ भने,
अनि अर्को कुरा मूर्ति चोर भनेको छ नि, थाहा रहेछ, भाइ मारा भनेको छ, के के भनेको छ प्रचण्डको अभिव्यक्ति मैले पनि सुनेको छ। प्रचण्डले त एउटा कुरा के भनिसक्यो उसले भन्दा, हिजो हामीले गणतन्त्र ल्याउँदा पनि राजालाई बस्न दिउँ भनेर चाहिँ राजतन्त्र आयो भने हामीले बस्न पाउनुपर्छ है भनेर उसले माग गरिसकेको छ। तर प्रचण्डले भाइ मारा भनेर थाहा थियो भने प्रमाण पुर्याएर हिजो राजाले दरबार हत्याकाण्ड पछाडि निकालेको जुन विज्ञप्ति छ नि, त्यो विज्ञप्ति गलत हो, यो चाहिँ सही हो भनेर प्रमाण ल्याएर प्रचण्ड 64 सालदेखि अहिलेसम्मको चाहिँ अहिले केपी ओलीको सरकारभन्दा बाहेकमा हरेक सरकारमा निरन्तर भएको बेलामा किन दण्ड दिएनन्? प्रमाण के छ? आज त्यो भने बापत 3 करोड जनताले प्रचण्डलाई मुद्दा लगायो भने लाग्छ हेर्नुहोस्, त्यो दिन प्रचण्ड कहाँ भाग्छन् हेरौँला न। यिनीहरूलाई त राजतन्त्र स्थापना गरेर अहिलेसम्म गणतन्त्रको नाममा 17 वर्षमा लागेको जुन 33 खर्ब ऋण छ नि, त्यो ऋण यिनीहरूको सम्पत्ति सर्वस्व हरण गरेर आजीवन कैद नगरिकन हुँदैन यिनीहरूलाई। यी डराइसकेर राजतन्त्र आयो भने हामीलाई पनि राख्नुपर्छ है, हिजो हामीले राजालाई ठाउँ दिए जस्तो भनेर माग गर्दैछन्। तर एमाले, काङ्ग्रेस, माओवादीका प्रमुख टाउका रहँदैनन्, यिनको सम्पत्ति सर्वस्व हरण गरेर आजीवन कैद गर्नुपर्छ।
अनि एउटा कुरा कमिसनको
कार्यकर्ता हामीतिरै आउँछन्, राजतन्त्रमै आउँछन्, सबै पीडित भइसकेका छन्।
गणतन्त्रवादीका नेताहरूले पछिल्लो समय के भनाइ छ भने हामीले 10 वर्ष जनयुद्ध राजतन्त्र फाल्नलाई 10 वर्ष जनयुद्ध आन्दोलन गऱ्यौँ, यत्रो मान्छे जनसङ्ख्या मान्छेको निधन भयो र अब राजतन्त्र फर्काउनलाई पुनः हिन्दू राष्ट्र कायम गर्नलाई नेपाली जनता र यत्रो 2-4 दिनभित्र राजावादीले सडकमा नारायणहिटीमा एयरपोर्टमा आन्दोलन मचाउँदा बित्तिकै नेपालमा राजा फर्किन्छ त भन्ने पनि छ यहाँ।
हो, यस्तो हो, उनीहरूलाई कुनै पनि जनताका छोराछोरीको माया छैन र अहिले जनताले गरेको आन्दोलनमा राज्यले विद्रोह गरिरहेको छ नेपालमा। हेर्नुहोस् है, विश्वमा कहीँ पनि जनताले गरेको आन्दोलनमा राज्य सत्ताधारीले आन्दोलन छेड्दैनन्। उनीहरूले जनताको माग सम्बोधन गर्ने हो, जनतासँग आन्दोलन गर्ने हो सरकारले कहीँ। अब अहिले प्रचण्डको नेतृत्वमा एमाले, काङ्ग्रेस, माओवादी मिलेर हामीसँग राजतन्त्रवादीसँग सडकमा जुधाउन जनता उनका कार्यकर्ता ल्याउँदैछन् नि। यो हाम्रो लागि मिठो विषय छ कि यहाँ केही पनि जनधनको क्षति भएन, यिनले बेहोर्नुपर्छ। जुन तपाईँले समयावधिको कुरा गर्नुभयो, 17,000 जनता मार्न भनेर उनीहरूको पारिवारिक हालिमुहालीको लागि दिएको हिजो 17,000 जनता मारेर ल्याएको व्यवस्था तिमीलाई दिएको छ।
के गर्दा रहेछ उनीहरू? राजाले सहित सत सुम्पिदिएको अवस्थामा यिनले मन परेर देशलाई टाट पल्टाऊ, अब देश पनि मार, त्यति जनता पनि मार्यौ, अब देश मार भनेर हामी छोडिदिइराख्ने, उनले भनेको त्यही होइन। देशको परिणाम दिनु परेन, जनतालाई शान्ति सुरक्षा रोजगार अमन चैन दिनु परेन, अनि उनले 17,000 मार्यौँ, अब 1 करोड पनि मार्न पाउँछौँ, देश पनि मार्न पार्छौँ भन्न खोजेको हो। यो त अब उनीहरूले स्वीकारे नि 17,000 मारेको भनेर, त्यसको बदला लिनुपर्छ र भोलि कैद ठोक्नुपर्छ यिनीहरूलाई। 17,000 मारेर ल्याएको भने बापत पनि दण्ड दिनुपर्छ। हेर्नुहोस्, मारेको त हो रहेछ नि त।
अर्को कुरा थोरै छ, अब राजावादीले एयरपोर्टमा जसरी आन्दोलन चलाइराख्नु भएको छ, राजावादी अब नारायण एयरपोर्टबाट हामी सिधै नारायण दरबारभित्र छिराउँछौँ भन्नुभएको थियो होइन?
हजुर,
राजावादीका अहिले किन राजावादी राजाभित्र छिर्न सक्नु भएन त अहिलेसम्म भन्ने गुनासो पनि छ यहाँ।
एउटा कुरो राजा छिर्न नसक्नु भएको होइन, राजाले सिधै आएर छिर्नु पनि हुन्न। हामी जनतालाई आवश्यकता हो, हामीले ल्याउने हो होइन।
अनि सिधै आएर जनताले भने जनतालाई किन राजा बोलाएको थियो?
जनताले भनिन्छ किन भन्दा यस्तो यस्तो देशको परिस्थिति हेरेर जनतालाई त अहिले राख्न पाए, हिजै राख्न पाए हुन्थ्यो भन्ने भएको छ नि त। त्यो अभिव्यक्ति हो भन्नेलाई गलत पनि नभनौँ, तर मिति तोकेर यो बेलामा आउँछ हामी यसरी राख्छौँ म चाहिँ भन्दिनँ होइन।
अहिलेको कुरा थोरै छ, अब राजतन्त्र पुनः कायम गरेर हिन्दू राष्ट्र पुनः कायम भयो भने अबको आउने गणतन्त्र संविधान जुन संविधान छ त्यो खारेज हुन्छ होला नि त।
कसैले गणतान्त्रिक अनि यो धर्मनिरपेक्षतात्मक सङ्घीयताको संविधान पुरै खारेज हुन्छ, पुरै परिवर्तन पुनः संरचना गर्नुपर्छ राज्यको।
अब त्यो संविधान उनीहरूले 10 वर्ष जनयुद्ध आन्दोलन गरेर बनाएको संविधान त्यति सजिलै खारेज गर्न देला नि त जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ यस्तो हिजोको संविधानले देशलाई के दियो र जनता यहाँ सडकमा आए? आज पार्टी नेताहरू एमाले काङ्ग्रेस माओवादीका पार्टी नेताले राज्य कोष खर्च गरेर जनतालाई भोलि गर्ने कार्यक्रममा अघिल्लै दिन बजेट पठाएर हामी आउँदैछौँ, फुलमाला अबिर खादा तयार गरिदेऊ, जनतालाई प्रति व्यक्ति हजार हजार दिएर ल्याऊ भन्दा पनि जनता देखाउन सकेका छैनन्, चप्पल जुत्ता खाएका छन्। राजा हिँड्दाखेरि कुनै आह्वान बिना जनताले कति फुलमाला वर्षाएका छन्, त्यसले निर्धारण गर्दैन र।
अहिले एउटा कुरा मैले थोरै कुरा काटेँ, जो जनतालाई हजार हजार रुपियाँले दियो अनि पैसाले जनतालाई किनेर भेला गर्यो भन्ने कुरा छ नि, यो कुरा यहाँ राजावादीमा पनि त्यस्तै भइरहेछ। जम्मै यहाँ काठमाडौँमा गएर पठाउ गर्नेहरूलाई हजार हजार रुपियाँ दिएर यहाँ जनता खेलिरहेछ राजावादीलाई भन्ने अलिकति आरोप पनि लागेको छ, यो गणतन्त्रवादीहरूले पनि भनिरहेको यो के हो त सत्य?
यता सुन्नुहोस्, राजतन्त्रवादीको प्रमाण ल्याउनुहोस्, गणतन्त्रवादीले गरेको प्रमाणमा राज्य कोष कहाँ गयो, राष्ट्र ब्याङ्क कहाँ गयो, किन रित्तै भयो, देशभन्दा पार्टी किन धनी भए, देशभन्दा पार्टी नेताहरू किन धनी भए? आज हिजो सडक छाप भएका केपी ओली, प्रचण्ड र शेरबहादुर आज विश्वका सबै शासकभन्दा धनी, विश्वका शासक मध्येमा सबैभन्दा धनी नेपालका शासक के आधारले भए? त्यो प्रमाण म दिन्छु तपाईँलाई है।
अनि अर्को कुरा मैले थोरै जोडिहालेँ, अब पछिल्लो समय राजतन्त्र ल्याउने, अब जुन जसरी हामी नेपाली जनता अहिले राजतन्त्र ल्याउनलाई विभिन्न नेपालको विभिन्न ठाउँमा यसरी राजतन्त्रको लागि ठाउँ ठाउँबाट आन्दोलन आफ्नो आन्दोलन गरिराख्नु भएको छ होइन? अब यसरी नै आन्दोलन अगाडि बढ्दै जान्छ कि आन्दोलन स्थगित रोकिन्छ भन्ने, यहाँ राजा नफर्किँदासम्म स्थगित रोकिन्छ?
यस्तो आन्दोलन यतिले नै घटेर जाने पनि होइन, स्थगित हुने पनि होइन, दिनै गर्न नसकिएला फरक कुरा हो है। अब यो विभिन्न समूहहरूको एकताको समय छ अहिले, एक हुने ठाउँ ठाउँमा गर्दै गर्ने हुन्छ, तर आन्दोलन नरोकिकन अब राजतन्त्र र वैदिक सनातन हिन्दू राष्ट्र स्थापना नभइकन आन्दोलन रोकिँदैन। पहिले राजतन्त्र स्थापना हुन्छ, त्यसपछि वैदिक सनातन हिन्दू राष्ट्र स्थापना हुन्छ, तर आन्दोलन रोकिँदैन। रोकिएला भनेर कसैले धम्की दिँदैमा अनि कसैले गीत ज्याउँदैमा यो सङ्ख्या देखेर भन्दैमा हुँदैन। यो चाहिँ निरन्तर छौँ है हामी भन्ने देखाएको मात्रै हो। आन्दोलन भएको दिन फरक रूपले हुन्छ। हेर्नुहोस्,
अनि मैले अन्तिममा सोध्न बिर्सेका त्यस्ता केही क्वेसनहरू वा तपाईँलाई भन्न लागेका मनमा जिज्ञासाहरू केही छ भने अन्तिममा भनिदिनु।
त्यही हो, म अरू केही भन्दिनँ। देश धेरै टाट पल्टिसक्यो। जापान बेलायत जस्ता देशका प्रधानमन्त्रीहरूले आफूलाई 4 दिन डाक्टरले प्रेसक्राइब गरेको बेला, बेड रेस्ट भनेर प्रेसक्राइब गरेको बेला मेरो देशलाई 4 वर्ष घाटा लाग्छ भनेर राजीनामा दिएका रेकर्ड इतिहासहरू छन् नि। यिनीहरूले चाहिँ मेरो किडनी ड्यामेज भयो, मेरो बोन म्यारो ड्यामेज भयो भनेर राष्ट्रपति र प्रधानमन्त्री बन्नु परेको छ। यो उनीहरूले जहिल्यै पनि एउटा इमोसनल ब्ल्याकमेलिङ गरेर जनतालाई बुमराहमा पारेर आफू राज्य कोषको सुविधा लुटेर नै जनतालाई सिटामोल नपाउने जुन क्रम छ अब जनताले बुझिसके। त्यसैले हाम्रो वैदिक सनातन हिन्दू राष्ट्र र राजतन्त्र चाहिँ विश्व जगतको लागि एउटा इतिहास, एउटा पहिचान, एउटा गौरवको विषय पनि बन्छ र देशलाई पनि यिनीहरूले यति टाट पल्टायो भनेपछि सबै पार्टीका सबै धर्मका जनताहरू मिलेर राजतन्त्र स्थापना गरौँ। त्यो दिन हाम्रो नेपालीको पहिचान विश्वमा शान फरक पर्न जान्छ, इज्जतै फरक पर्न जान्छ। आज रामचन्द्र पौडेल 8% जनताको राष्ट्रको टाउको बनाएर हामीले के पायौँ भन्ने कुरा सबै पार्टीले मनन गर्नुहोस्। देशको गौरव स्थापना गर्न सहयोग गरिदिनुहोस्। तपाईँहरू सबैको गौरव स्थापना हो। आज हामी मात्रै लड्नु र मर्नु नपरोस्, कोही अपर्चुनिस्ट नबनिदिनुहोस्। मिडिया जगत, पत्रकारहरू, प्रहरीहरू, सेनाहरू अनि अरू हुनुहुन्छ नि जो जो साहित्यकारहरू, प्रोफेसरहरू, तपाईँहरूलाई देश चाहिएको भए विरुद्धमा जाने होइन।
हस्, धन्यवाद दिदी।
यो पहिचानको घडी हो। जो विरुद्धमा जान्छ राजतन्त्र स्थापना हुन्छ, भोलि सकिन्छ। त्यो विरुद्धमा कोही नगइदियोस्, पहिचानको घडी छ। म त्यो भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
नहोला। त्यस कारणले मुखमा तपाईँले अलिकति बुझो लाउनुहोस्, किनकि यदि हाम्रो समुदाय 8,500को बलिदानी सहित तपाईँको रोल्पा रुकुमका सिरा यी मगर समुदायले तपाईँलाई प्रचण्ड बनाएको, यो जनताले प्रचण्ड बनाएको। त्यस कारणले अब यो हामी जनविद्रोहको तयारीमा छौँ। यो लुटतन्त्र र सुशासनको स्थापना, लुटतन्त्रको अन्त, सुशासनको स्थापनाको लागि ओलीज्यूले हाम्रो विरुद्ध ठुलो आन्दोलन गर्ने गरे। यी सबै जनता तपाईँहरूले जस्तो मासु र चिउरा रक्सी खिलाएर आएका जनता होइनन्, यो देश बचाउन पर्छ भनेर आएका जनताहरू। त्यसैले खबरदार, यदि तपाईँहरू 15 गते यहाँ हामीसँग जुझ्न आउँदै हुनुहुन्छ भने हामी खरानी भएको मान्छे हो, आगोको डर हुँदैन। त्यस कारणले सोचेर सम्झेर आउनुहोला। हामी जति बेलासम्म राजतन्त्र स्थापना हुँदैन, जति बेलासम्म लोकतन्त्रको अन्त हुँदैन, त्यति बेलासम्म हामीले तपाईँहरूलाई कहाँनिर कुन ठाउँमा कति बेला कहाँ प्रहार गर्न पर्ने त्यो सबै सोचेर घरका आफ्ना बाउ आमा श्रीमती बच्चालाई भनेर आएका छौँ। हामी यो राजतन्त्र स्थापनाको लागि शहीद भयौँ भने हाम्रो एउटा यो शहीदको शरीरमा एउटा फुलमाला चढाइदिनु होइन भने काठमाडौँबाट हामी यो लडाइँ जितेर आउँछौँ भनेर आएका छौँ। त्यस कारणले यो लोकतन्त्रको अन्तको लागि तपाईँहरू सम्पूर्ण जनसमुदायहरू 15 गते 3 कुनामा उपस्थित हुनुहुन्छ भन्ने आशा र विश्वास राख्दै म मेरो भनाइ अन्त गर्न चाहन्छु। हवस्, धन्यवाद।